एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालको संयुक्त कार्यदलले 3 दिनभित्र प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको लागि प्रत्यक्षतर्फको उम्मेद्वार चयनको लागि क्षेत्र निर्धारण गर्ने भएका छन्। प्रत्यक्षतर्फको उम्मेद्वार छनौटका लागि गठित कार्यदल र चुनावी घोषणापत्र मस्यौदा कार्यदलको संयुक्त बैठकले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको लागि 3 दिनभित्र उम्मेद्वार चयन गर्न क्षेत्र निर्धारणको काम सम्पन्न गर्ने निर्णय गरेको हो। बैठकमा चुनावी घोषणापत्र मस्यौदा निर्माणको काम 7 दिनभित्र सम्पन्न गर्ने सहमति पनि भएको छ। बुधबार बसेको पार्टी एकता संयोजन समितिको बैठकले एमाले महासचिव ईश्वर पोखरेलको नेतृत्वमा गठन गरेको कार्यदललाई प्रत्यक्षतर्फको उम्मेद्वार सिफारिस गर्ने कार्यदेश दिएको थियो। त्यस्तै वामदेव गौतम नेतृत्वमा कार्यदल गठन गरी चुनावी घोषणापत्र मस्यौदा बनाउने जिम्मेवारी दिएको थियो। चुनावी तालमेल र पार्टी एकीकरण गर्ने सहमति गरेका तीन दलले प्रत्यक्षतर्फको उम्मेद्वार बनाउँदा एमालेलाई 60% र माओवादी केन्द्रलाई 40% दिने सहमति भएको छ।